बेच्दा ठिक हुन्छ। राम्रो लाग्दैन अहिले बाइकमा चढ्दा फलल बनाइहाल्छ।
त्यो त चुरा नि ठिक हुँदैन त, हात पनि। यो के हो रेडी गर्दै गाइस भ्लग बनाउन नि धेरै गाह्रो रहेछ क्या म त।
Welcome to my vlog.
अनि हेलो, निदाउनु भएको छ नि त। यहाँ चुरा धागो किन्न लगाएको है। यो पनि आएको छ मसँग साथी, रिसाइरहेको छ, यसको काम छ क्या आज धेरै, त्यही भएर मसँग रिसाइरहेको छ।
केही छैन,
धोती साडी लाउनु लगाएको, लाएर बाइक चलाउँछु, बाइक चलाएर भिडियो बनाउँछु।
नयाँ हो यो,
नयाँ भनेर देखाउनलाई टाँसेर फेरि बेच्ने हो क्या।
अहिले एकछिनमा टाँस्नुपर्छ फेरि।
त्यहाँ अर्को नि स्टिकर छ, त्यति निकाल्देऊ न।
होइन यो बेच्दा ठिक हुन्छ।
यो तपाईँहरूको लागि है स्टिकर चाहिँ।
स्टिकर सहित राखिदिउँ होला अब
साडी लाउन अब
जति राम्रो लाग्दैन अहिले बाइकमा चढ्दा फलल बनाइहाल्छ।
लाइसेन्सको।
बिना लाइसेन्सको स्कुटर राइडर पहिला पहिला चाहिँ ट्राफिक देख्यो भने उहाँ फिल्ली भाग्नुहुन्थ्यो क्या, अनि अहिले नभाग्नेसम्म चाहिँ बनाएको छु मैले।
अझै ट्राफिक भएको छ उहाँसँग।
अहिले चाहिँ ट्राफिकै भाग्छ उहाँसँग, त्यस्तै कडा हुनुहुन्छ
राम्रो होला जस्तो नि त, अलिअलि सौला सौला जस्तो भयो।
है। अँ यति त्यो त चुरा नि ठिक हुँदैन त, हात पनि मेरो दुईवटा जोडे नि,
त्यही त,
बाइकै ठुलो मान्छे ठुलो। म धागो चाहिँ हामीले नयाँ लिएर थियौँ ग्रिन, अब ग्रिन ग्रिन मिलेन अरे, अनि त्यही भएर यस्तो।
मैले चाहिँ दिदीबहिनीको रिक्वेस्टमा हरियो साडी लाएँ है, अनि रेडी भएर बाइक चलाउनु जानु लागेको।
यार ठुल दिदी
अब बाइक चलाउनु चाहिँ गाह्रो हुन्छ हुँदैन हेरौँ, तलसम्म बाइक चलाएर लिएर जान्छु। यो किन आएको यसरी हो, कस्तो देखाएछ, राम्रो देखाएन भन्ने है। उसले स्कुटर चलाउने क्यामराम्यान यो है, यसले बनाइदिन्छ।
घाम चाहिँ यस्तो है, अब यस्तोमा पनि भिडियो त बनाउनु पर्यो। यो के हो रेडी गर्दै, यो के हो रेडी गर्दैछु है। अब यहाँ बस्नु पनि पर्यो नि त धोती लाएर, अब कसरी बन्यो है एकचोटि चाहिँ हेरौँ, उसकै आइडिया हेरौँ, सकेन भने चाहिँ म हेल्प गरिदिन्छु।
पिर पऱ्यो
बाइकमा धोती लाएर बस्नु चाहिँ गाह्रो हुन्छ कि, धेरै गाह्रो हुन्छ। यहाँ दुईजना मान्छे चाहिँ स्ट्यान्ड बाई चाहिन्छ। होइन एकछिन छोड्न
लाएर लाएर राम्रो आउँछ। ड्राइभर ल अरू बोल्न, अरू आफूले बोल्दा कस्तो हुँदो रहेछ हेर न, बोल्न कति गाह्रो हुन्छ।
अन्त, तर क्यामेरा अन गरेपछि त अगाडि त बोल्न आउँदैन रहेछ क्या, न त अरू बेलामा यसलाई फोनमा सिकाएर आउँथ्यो है, यसरी बोल्नुपर्छ भएन भएन भन्दै अन्त के बोल्ने त, त्यही हो।
देखाउनु।
गाइस भ्लग बनाउन नि धेरै गाह्रो रहेछ क्या, म त यस्तो सजिलो होला फटट बोल्ने होला भन्थेँ है। यहाँ के के गर्न पर्ने हो, यता मिलायो उता मिलायो। फाइनल्ली घर आइपुग्यो। अब
मिता सानी, यो RM 250 हो।
हो
RM। Susmita सानीलाई नजान भन्नु भयो आज।
ल आजलाई चाहिँ यो भिडियो यति नै। अब म एकछिनमा काठमाडौँ जान्छु। म एकछिनमा निस्किन लाग्यो। मेरो जुत्ताको हालत त्यस्तो छ, उता देखाइदियो, जुत्ता त्यस्तो छ। म चाहिँ यहाँ दिदी घरबाट निस्किन लाग्यो है, यस्तो घाम छ। अमृत र गोफुलाई तल पुर्याइदिएर अनि त्यसपछि म चाहिँ अब काठमाडौँ जान्छु। एकछिन तल गएर बस्छु।
भ्लग बनाउँछ अरे गोल्फुले, गोल्फुको भ्लग ल है, ल बोल
लास्टै लास्टै घामले पोलेको छ। गोफुले भ्लग बनाउँछ अरे, भ्लग बनाउने गोफु यता हेर ल, हेलो गाइज भन।
Hello guys,
अनि
welcome to my vlog.
अनि आऊ घामले पोल्यो।
अब चाहिँ म घर जानला हो।
भन्न।
ल भ्लग बनाउन बोल्न गाह्रै हुन्छ है, मलाई मात्रै होइन अरूलाई पनि गाह्रो हुन्छ। लास्टै घाम छ, लास्टै अलिअलि घाम पनि छैन यहाँ त। म त पुरै कसरी कालो भयो भन्नुहुन्छ नि, हो यसरी कालो हुन्छु म। उफ, अब निस्किन लागेको, बाई बाई गाइज। अब तल गएर बनाउँछु एकछिनमा। दिदीको घरबाट अब तल पुसार बजार जानु लाग्यो। पुसार बजार एकछिन बसेर निस्किने। निस्केर चाहिँ कहाँ जाने भन्दाखेरि अब काठमाडौँ जाने। काठमाडौँ जान कति अल्छी लाग्छ मलाई मात्रै थाहा छ।
धादिङ बेसीबाट निस्किसकेँ, अब जान लागेको। तपाईँहरूलाई मेरो अघिको भिडियो कस्तो लाग्यो त? अहिले चाहिँ बल्ल बल्ल लाएर अलिक गाह्रो हुन्छ क्या साडी लाउनलाई, गाह्रो लाउन गाह्रो होइन कि अब आफूलाई लाउन पनि आउँदैन, अनि धेरै लाएर चलाउन त्यस्तो बेसी गाह्रो हुँदैन चलाउन त, लाएर बस्नै झ्याउ लाग्छ मलाई, अनि अप्ठ्यारो लाग्छ नि त। त्यही भएर मैले लाएर भिडियो बनाएको छु। अहिले चाहिँ म एक्लै काठमाडौँ जाँदैछु। काठमाडौँ अहिले चाहिँ एक्लै जाँदैछु, कति बेरमा पुग्छु बिस्तारै बिस्तारै बस्दै बस्दै जान्छु। अलिकति अगाडि मात्रै छ संसार, अब यहाँबाट चाहिँ जङ्गल हो। दिउँसोमा चाहिँ जङ्गलमा डर लाग्दैन, बेलुकामा मात्रै डर लाग्छ। दिउँसोमा त मलाई त्यति धेरै डर लाग्दैन। दिउँसोमा चाहिँ एउटा गाडी हिँड्दैन, अलिअलि मात्रै हिँड्छ, त्यही बसहरू हुन्छ नि त, त्यस्तो धेरै अरू त केही पनि आउँदैन। अनि रातिमा त यसै पनि डर लागिहाल्छ तपाईँलाई, जङ्गल देख्नुभयो भने थाहा हुन्छ। हस् हस्। हो च्याँडो भने चाहिँ यहीँ हो क्या उतापट्टि। यहाँ चाहिँ मलाई लास्टै डर लाग्छ। अहिले त लाग्दैन, अहिले त उज्यालो छ नि त। ओइ मान्छेहरू आइरहेको रहेछ, ज्यान मात्रै देखिरहेको सुरुमा त मैले। यो ठाउँलाई चाहिँ बुङचुङ भन्छ। अब यहाँबाट उतातिर नि Why? Shit! हा क्या डर लागिरह, चरा झन्डै नपऱ्यो यार, के आइरह क्या चरा, मलाई कस्तो डर लागिरह, धन्न गइहाल्यो, उड्न नसकिरहेको थियो, बिरामी रहेछ क्या अरे सायद। अहिले मुक्तिनाथ मन्दिर आइपुगेँ। धादिङमा पनि मुक्तिनाथ मन्दिर छ। यहाँ माथि चाहिँ मन्दिर छ। मान्छेहरू यहीँ मुक्तिनाथ मन्दिर भनेर कतिजना आउनुहुन्छ के पूजा गर्नलाई। सानो अनि डर त लागिहाल्छ होइन। त्यति धेरै गाडीहरू हिँड्दैन क्या यतातिर। यहाँ सधैँ बाइक यहीँ हुन्छ, के गर्छन् होला है यहाँ ल्याएर राखेर। यहाँ तलतिर खेततिर जान्छन् कि क्या हो मान्छे, खेतमा काम गर्न आउँदा बाइकमा आउँछ मान्छे जस्तो हो कि क्या हो। म चाहिँ मलेखु पुग्न लागेँ है। थप थप परिरहेको छ, घामले पोलिरहेको छ। के को जाम हो यहीँ गल्छी नपुग्दै माऱ्यो अब चाहिँ। ओइ ओइ फेरि डर लाग्यो। हेलो, निदाउनु भएको छ नि त, थकाइ लाग्यो एक्लै? अनि अहिले थकाइ लाग्यो भने चाहिँ एकछिन रेस्ट गरेर जान्न। हस्, बिचरा थकाइ लाग्छ अरे, कति बेलादेखि चलाउनु भयो। ला दाइले त्यता हाल्यो। Thank you दाइ। ब्याग खोलिरहेको छ, ब्याग ब्याग आयो। म चाहिँ आजमगढ आइसकेँ, निद्रा पनि लाग्यो। म चाहिँ बाइक चलाउँदा चलाउँदा थाकेर एकछिन रोकिरहेको छु। अहिले चाहिँ म हिजो रोकेको ठाउँनिर आइपुगेँ। अनि गगल्स चाहिँ नाकै रातो भइसक्यो, कति तातो छ कि जानै मन लागिरहेको छैन। अब एकछिन रोकेर बस्छु, अनि त्यसपछि मात्रै जान्छु। अहिले घाम पनि छ, अलिक शीतल भएपछि जान्छु। म चाहिँ एकछिन रोकेर बसेको थिएँ है, अब निस्किनु लाग्यो यहाँबाट। त्यो लगाएर हिँडेर पनि के साध्य है। अब पानी अहिले त घाम लागिरहेको थियो नि त, पानी पर्न लागिरहेको छ। मसँग रेनकोट नै छैन, पानी पऱ्यो भने चाहिँ भिडियो बनाउँदिनँ, परेन भने चाहिँ भिडियो बनाउँदै जान्छु।
गल्छी कटिसकेँ, गल्छी कटेर अलि माथिपट्टि आइसकेँ। पानी पर्ला पर्ला जस्तो छ, परिसकेको छैन। यतिकै त शीतल हुन्थ्यो, अब फेरि पानी पऱ्यो भने चाहिँ आउँछ रेनकोट ओढ्न, यहाँ भिज्यो त्यहाँ भिज्यो। किन्छु यहाँनिर रहेछ, मेरो बाइकलाई हान्दिनँ नि। पानी पर्न लाग्यो, मेरो बाइक यहाँ छ, म यतापट्टि भयो। गोप्रो निकालेको छैन, एकछिनमा गोप्रो निकाल्छु। यहाँबाट निस्किन लाग्यो, मोबाइल पनि गोजीमा राखेँ। आ दुख्यो हात, हात लडेको। चाहिँ किनिसकेँ, नपरे पनि अब रेनकोट भए त ढुक्क हुन्छ नि, तर स्योर पर्छ पानी। अगाडितिर पानी परिरहेछ। उताबाट हालौँ भने गाली गर्ने होला है ड्राइभर दाइहरूले। ओ तेरि, म र मेरो भाइ यहाँ बेसरी लडेका छौँ क्या एकचोटि, त्यही पनि राति। हामी त्यो दिन 12 बजेतिर घर गएको, काठमाडौँ गएको, यहाँबाट 12 बजेतिर, 12 बज्ने बेला पुगेको थियौँ क्या। अनि लडेको चाहिँ कसैलाई नभनेको, बाइक बिग्रेर ढिला भएको भनेको के। अब अलिअलि छिटो हान्न थालिसक्यो पानीको, अब पर्छ पानी। यहाँबाट चाहिँ पानी पर्न थाल्यो। अब म गोप्रोभित्र राख्छु होला, अलिक ठुलो पानी पऱ्यो भने चाहिँ गोप्रोभित्र राख्छु। उतातिर पानी परिरहेको जस्तै छ। ओइ ओइ दाजुहरू रिक्स नलिनु। अनि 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 यार गाडी नै खसेछ ल, कहाँ यसरी खसायो त? सबले मलाई हेर्छन् यार, गाडी एक्सिडेन्ट उता भएको छ, मैले एक्सिडेन्ट गरेर जस्तो पो गर्छु। मलाई देखिरहेछ, पानी परेको तर आँखै देखाएको छैन। अब चाहिँ म गोप्रोभित्र राखेँ। गाइज बाई बाई, म काठमाडौँ जाँदैछु।